अतिथि बहिनी लेख्नुहुन्छ क्या, कोही घरमा भन्ने ऊ पनि छैन, बाआमा चाहिँ नि पनि बुढाबुढी भइसक्नु, पिर के दिनु, अरू कोही पनि छैन, केही पनि छैन भनेर लेख्नुहुन्छ के समस्या होइन। अनि म चाहिँ सोध्छु, अनि मलाई पिर पर्दैन, म चाहिँ को हो नि तपाईँको भन्ठान्छु कि म मनमा नै। बाआमालाई पिर पर्छ भनेर नभन्ने कारण चाहिँ किन नि, के कुराबाट जोगाएको? बाआमा यत्रो वर्षमा त्यहाँसम्म पुगेको त्यत्तिकै होइन नि त, कतिसम्म अनुभव होला, के होला, कसो होला होइन। बाआमालाई किन विश्वास नगर्ने? उनीहरूले ह्यान्डल गर्न सक्दैन भनेर उनीहरू जे जे हुन्छ हुन्छ। अब प्रेसरको रोगी हुनुहुन्छ, सुगरको रोगी हुनुहुन्छ, केही पनि होइन त्यो भने उहाँहरूको जीवनको प्रेसर सुगर भनेको चाहिँ स्ट्रेसको हो क्या, तनावको रोग हो क्या। त्यो उनीहरूले सम्हाल्न सकिहाल्छ नि, यसो गरौँला उसो गरौँ, त्यो अनेक उपाय आउँछ नि त। तपाईँहरू सबै समस्या चाहिँ म एक्लै निवारण गर्छु, अर्को मान्छेलाई भन्छु, यो इन्टरनेटमा भेटेको जो पाए त्यही मान्छेलाई भनेर म समस्याको समाधान आउँछ भनेर सोच्नुहुन्छ नि, त्यस्तो हुँदैन जीवन भनेको। आफ्नो वरिपरिको साथीभाइ दाजुबहिनी हुन्छ नि, दाजुभाइ सबैजनालाई सहयोग गरेर मागेर हेरेर के के छ, कसैले के भन्छ, आफै पनि मनन गर्नु। उनीहरूलाई पिर पर्छ अनि के भन्ने भन्नुहुन्छ, पिर पर्छ भनेर नभन्ने भन्ने हुँदैन। त्यो कुरा लुकाएर राखेर त समस्या भयो त नि। जबसम्म तपाईँले समस्या लुकाएर राख्नुहुन्छ जबसम्म त्यो समस्या ठुलो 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 हुँदै जान्छ। जब तपाईँले भन्न थाल्नुहुन्छ, बोल्न थाल्नुहुन्छ नि, दुर्व्यवहारको, हिंसाको, सबै कुराको, अनि त्यसपछि बल्ल समाधानको चाहिँ उपाय के अरे समस्याको समाधान अथवा उपाय निक्लिँदै जान्छ। जबसम्म लुकाउनुहुन्छ तबसम्म त गाह्रो छ, गाह्रो छ। अब मलाई चाहिँ सुनाउनुहुन्छ होइन, अनि मैले चाहिँ त्यो बोझ लिएर के गर्ने? मैले भनेको तपाईँले मान्ने पनि होइन, मलाई सुनाउनुहुन्छ के, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छ। मलाई त्यत्रो बोझ किन दिया, मैले कसरी तपाईँको लागि निर्णय गर्ने? यति कुरा थाहाबाट दुई लाइनबाट चार लाइनबाट के भइरहेछ कसो भइरहेछ भनेर मेरो जीवन मैले भए त्यस्तो गर्थेँ भनेर भने म छुट्टै मान्छे हो, मेरो जीवन छुट्टै छ, तपाईँहरूको जीवन छुट्टै छ। मेरो लागि जे काम लाग्छ तपाईँको लागि काम लाग्दैन। मैले चाहिँ कुनै दुर्व्यवहार हिंसा छ भने चाहिँ सहयोग लियो, त्यस्तोमा नबस, त्यस्तोबाट अगाडि बढ होइन। उपचार चाहिन्छ भने उपचार लियो, तिमीलाई त्यस्तो नराम्रो केही भइरहेको छ भने उपचारमा जाऊ भन्ने हो। मैले त कतिजना लेख्नुहुन्छ, तपाईँले जे भन्नुहुन्छ तपाईँहरू भए चाहिँ के गर्नुहुन्थ्यो, यो गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो भनेर प्रश्न गर्नुहुन्छ कि। अनि मैले तपाईँलाई निर्णय गर्नु मिल्दैन, तपाईँहरूको आफ्नै इच्छा कुरो, तपाईँ जे मन लाग्छ त्यही गर्नुहुन्छ तपाईँले, मैले भनेर के गर्नुहुन्न। अनि मलाई के थाहा तपाईँलाई के ठिक हुन्छ के बेठिक हुन्छ भनेर, तपाईँले आफैले निर्णय गर्ने कुरा हो भनेर भन्छु। बाआमालाई भन्दिनँ, उसलाई भन्दिनँ भन्नुहुन्छ, जसले सुन्छ भन्ने सल्लाह लिने, मलाई पनि बोझ नदिने। यहाँ त बोझ अति धेरै दिएर हैरान भइसक्यो, म त कुप्रो परिसकेँ पुरै, यस्तो नि यस्तो भइसक्यो।